फुल राम्रा माघ रे फागुन जमरा दशैंका, अधुरा अपुरा काम जन छुटुन कसैका। डरमानी दुरदुरै भागुन आइला गन्या सुरा, सोचेर आँटेका काम छिटै होइजाउन पुरा। हाँसेर खुस्याली छडुन देला झ्याल बसी, घरभित्र फलिफाप गरुन गोठ पाण पसी। सोचेको अवश्य आइजाऊ नलागेर बात, मनले आँटेको होइजाऊ तम सबैकी खात। भवानीकी छाया पडौ लाग्याका चोटमा, खुसीको उमङ्ग छाइजाऊ सबैका ओठमा। इन्द्रेणी फैलेका जनी माताई कृपा जागी, सबैलाई आनन्द आइजाऊ दुःख कष्ट भागी। टल्किजाऊ चानीका सरी हाँसी बर तन, दुःख कष्ट सैना जन बनाऊ तम सबैका मन। मेहनतमा अमृत फलौ छाइरनी बनी, मनमा आभास पडौ दुःख बाइग्यो भनी। सुगन्ध फैलाई सबका फैलाऊ आँगनभरि, दुःख बैरा पछौणा भागुन सुख अघि सरी। भरिजाऊ सुखले भित्र घर भयालै साणो, दुःख भन्नु कसैकी जन रौ विपत्तको ठाडो। मनमानी आफनी चलाइ चेपी राख्द्या मेला, फुटिजाऊ दुःखको घाँडो सुखका पडी भेला। खुसीको आसरो आऊ मन बनी उजेली, अन्नले घर सारा भरौ पाणसँगै मुजेली। गुनासो कसैको नहौ मैखी केइ नाइ भनी, गोठ गाउँ पाणमौ बढौ दुबो फैल्या जनी। फल मिलौ चायाका जसो परिश्रम गरी, धनराशि सबैलाई वर्षौ मेघ पानी सरी। पवित्र गंगाका जल मैला मनलाई धोई, कोइ नरौ आँसुका ताल असन्तुष्ट रही। मान बनाऊ सम्मान बनाऊ लायाका जसैको, कामना सबैलाई भायौ यै बडा दशैंको, कामना सबैलाई भायौ यै बडा दशैंको। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। कामना सबैलाई भायौ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीको रचना थ्यो। पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ सुन्दर बस्ती थापा गाउँ डोटीका मित्र यो आज रचना लेखेका दिन भारत मुम्बईमी थ्या। उहीँबठे कामना सबैलाई भायौ शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार नरेश चिरालजीलाई यो रचना कोसेलीकीलाई। 9 दिनका नौरथा सकिया पिछाडिको दशौं दिन असत्यमी सत्यको विजयका रूपमी मनाइने दशैं पर्वको शुभकामना छ। आज दशैंको खास दिन थ्यो त प्रभातै बठे मान्स आफ्ना घरमी घरका पकाउन्या मान्सको जिम्मेवारी पकाउनमी थ्या, सरसफाइ अद्द्या मान्सको जिम्मेवारी बाला सरसफाइमी थ्या, कहिले काहीँ के जुटाउनु छ, फलफूल ल्याउनु छ कि नयाँ लत्ता ल्याएका धोइ पखालीबर सुकाएका थ्या कि कसा थ्या कि थ्या, आफ्ना आफ्ना प्रकारको तयारी सबैले रहेथ्यो। 10 बजेबर 2 मिनटको साइत तक रहेका मान्स घडी तक्दा आब त टिको लाउने बेला होइगई भणबर लगै तमतयारी अवस्थामी थ्या। तैपछा आफ्ना घरमी टिको टालो लाइसके पिछाडि कोही माइत जाने, कोही ससुरालतिर जाने, कोही मामा घरतिर जाने अथवा आफ्ना दाइ भाइ छरछिमेकी जहाँ लगै टिको टालो लाउने चलन छ जैका लगै ओल्तिर पल्तिर तल्ला घर मल्ला घर ओल्ला गाउँ पल्ला गाउँ जाने मान्सकी लगै प्रभातै बठे भिडभाड देख्द सकिन्थे। सबैले चानामी रातो टिको, काननी पेला जोरा, जोराइकी माला, कसैका हजारीका माला दौडेका छन्, कोही इथ कोही उथ। साधन भएका ठाउँमी कोही मोटरसाइकलमी छन्, कोही गाडीको बाटो कुरिरहेछन्, गाडी पायल जाने थ्या भणबर पैदलै हिट्टु पड्डे ठाउँमी न गाडी न केही न केही, पैदल त हिट्टुइ छ हामीले भणबर आफ्ना ताराले हिटेका मान्स लगै आज डाँगा डोइलाइ बि धेकिन्ना थ्या। आजको दिन खुबै रमाइलो थ्यो। मौसमले लगै साथ दिइरहेथ्यो, नै बर्ती गरम थ्यो नै बर्ती ठन्ड थ्यो, ठिक्कको मौसम थ्यो। यो त भई जो आफ्ना घर बसिबर दशैं मनाउन्नार्यान उनरी कथा। परदेशमी बसिबर इसो तामझाम भएको अच्याल त फेसबुकका जमाना छन्। मान्स टिको लायो 10 मिनट, 10 बजबर 2 मिनटको साइत थ्यो, 10 बजबर 3 मिनटमी फोटा फेसबुकमी धेकिन पसिगै थ्या। एकजना बठे टिको लाइबर फोटो खिच्चाइ फेसबुकमी हाल्लाइ अरे अद्दा रहेका मान्सको लगै लामै थ्यो। त परदेशमी बसेका मित्र तसरी हालेका फोटा धेकबर परदेशमी आफ्नो परदेशी जीवनलाई सम्झिबर, आफ्ना गाउँघर सम्झिबर उथतिर परदेशी मित्र सोराइ मान्ना थ्या।
आजको दिन इसो इसोइ थ्यो, जैका टीका टालो थ्यो उन खुसियालीमी थ्या, जैका टीका टालो थेन उन थोक्काइ दुःख मनाउना थ्या। केइ नाथी अर्का साल आजि टिको टालो लाउने अवसर जुटलो। जैका टिको थ्यो शुभकामना, जैको टिको थेन आउना पालि टिको लाउने अवसर मिलौ शुभकामना। 78 सालको बडा दशैंको शुभकामना शीर्षकमी वरिष्ठ देउडा साहित्यकार कालुसिंह साउद स्नेहीजीको एक रचना लगै सुणाइहालौं। सिगास गाउँपालिका 6, लेकम शान्तिटोल बैतडी बठे लेखिराइछ। बडा दशैं 78 को घर घर आइग्यो, खुसियाली रमझम दशैंमाइ छाइगयो। असौज रमाइला दिन हजारी फुलिग्यो, हर्षित भई चाड मनायो, दुःख कष्ट भुलिग्यो। घटस्थापनाका दिन जमरा राखियो, निका निका परिकार दशैंमा चाखियो। देश विदेश गयाका जो लै घर आउना छन, घरका ठुला बडाबटी जोरा लाउना छन। जोरा लाइब ठुला बडा आशीर्वाद दिना, पैजो पुसाइँ इष्टमित्र आउना दिदी भिन्ना। देशैको चाड हो हाम्रो, देशै खुसी छायो, गाउँ बस्ती सहर बजार रंगी चंगी पायो। नौकरी है छुट्टी मागी सबै घर आउना, ठुलाबाट टीका थामी आशीर्वाद पाउना। हुमाली लै खेल्ला छन दशैंका बगत, गाउँघरमा रंगी चंगी खुसी देश जगत। अगास पन खुला भइग्यो नाइथी पानी फेको, कामकाज सुरु गद्या यो दिन साह्रै निको। विदेशमा रयाकालाई घरैको सम्झना, तनकोइ याद अद्दा छन घरका सबजना। दशमीमाइ काम गर्या फलिफाप हुन्या, दशैं पर्व नेपालीको मन मुटु छुन्या। अहंकारी रावणलाई जित्याको यै दिन, श्रीरामले राक्षसलाई सिद्ध्यायो एकछिन। श्रीकृष्णले इसै दिन मारिदियो कंस, अत्याचारी कंसकोलै उडाइदियो हंस। भगवतीले जित्याको दिन महिषासुर दानव, तबै त मनाउन छन दशमी मानव। अहंकारी अत्याचारी भगवानले मार्याको, दशैंका दिन जगतमा सुख शान्ति छर्याको। भिडभाड जन गर्या कोरोना कहर, स्वास्थ्यको ख्याल गरी मनाउ दशैंको रहर। धेकासिकी अद्दु होइन यिनो चाड पर्व, साउको ऋण गाडी चाडमा जन अर्या गर्व। सद्भावले मनाउनु हो यिनो चाडबाड, देखासिकी तडक भडक ऋण गाड्ड छाड। खर्च गरी चाड मनाउन्या जन राखौं भावना, 78 को बडा दशैं सबलाई शुभकामना, 78 को बडा दशैं सबलाई शुभकामना। वरिष्ठ देउडा साहित्यकार कालुसिंह साउदजीले सिगास गाउँपालिका 6, लेकम शान्तिटोल बैतडी बठे 78 सालको बडा दशैंको शुभकामना शीर्षक राखबर लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद कालुसिंह साउदजीलाई, यो रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। विजया दशमी आयो छ शुभकामना शीर्षकमी देउडा साहित्य रतन खड्गबहादुर पाल पिलकोटीजीको रचना छ। बेदकोट नगरपालिका 9, सुन्दरपुर कञ्चनपुर बठे लेखिराइछ। पिलकोट निनाली डडेलधुराको जरमथलो। विजया दशमी पर्व 78 सालको, चिलिमलाई शुभकामना यो खड्ग पालको। शुभकामना ओम गुरु सन्चोइ होलो गात, और दिनाइ क्या छ मुखै कोटि धन्यवाद। अवस्थाले हाड्डी लाया व्रत लेखिन्या नै, हुक्का चिलिमको ऋण तिर्न सकिन्या नै। शुभकामना डेउडियालाई साहित्यकारलाई, यही बठे शुभकामना चिलिम परिवारलाई। हुक्काले सम्मान दियो रैछु भाग्यमानी, विद्वान मित्रका साथ मै बुढालाई छानी। दशमीलाई चिलमको जन्मदिन भैछ, नवदुर्गाका करुणाले झट्टै बढिगैछ। डेउडियाका लगनले श्रोताका मायाले, हुक्का बढी हलहलानी देवीका छायाले। अनगन्ती रचना बाच्यो ओमजीका गलाले, स्वागत अद्दु छ भायौ भावकी मालाले। उइ हुक्काको जन्मदिन उइ दशमी पर्व, सुदूरवासी दाजुभाइको यै हो ठुलो गर्व। रामले रावण मारी विजय अर्याको, विकृतिको जडो काटी संस्कृति भर्याको।
विकृति विषको घडो विजय अद्दु हो, संस्कृतिको घडो खोजी अमृत भद्दु हो। एक कुरडी लेखिदिया विकृति धेक्याको, थाइ सकेन कठै लाडी दुई हरफ लेख्याको। कुपिण्डकी बलि दिया देवी खुसी हुने, जैका चेला काटिन लाग्या उइकी इजु रुन्ने। राँगा ल्याउन्या बोका ल्याउन्या उनले क्या बिगाड्यो, लाउखाउ भन्या उमरमै दिनै रात पाड्यो। सत्यको विजय अद्दु असत्यको नाश, जसैले जसेरी सम्झ्यो कुरडी हो खास। 9 दिनसम्म नवदुर्गाको उपासना अर, धूप दीप नैवेद्य चढाई मनमा शान्ति भर। हत्या अरी हिंसा अरी दशैं पर्व माण्या, पाप हो कि पुण्य भयो तम आफै जाण्या। हुक्का हो अमृत रस जति सक्या सोड्या, पछा आउन्या बाचा अरी ऐल हात जोड्या, पछा आउन्या बाचा अरी ऐल हात जोड्या। देउडा साहित्य रतन खड्गबहादुर पाल पिलकोटीजीको रचना बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठै लेखिराइथ्यो। पिलकोट निनाली डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद खड्गबहादुर पालजीलाई यो रचना कोसेलीकीलाई। स्वस्थ रया मस्त रया योइ शुभकामना शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीको एक रचना छ। सात समुद्र पारी युएई अजमान सहरमी छन्, वैबठे सम्झिराख्दान। भीमदत्त नगरपालिका 6 ऐंठपुर कञ्चनपुर माल मौजौ बसाहन, सुर्नया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो। नौदुर्गा देवीका द्वार लाग्या पूजा आजा, फुलपाती धूप रे बत्ती बज्या बिगुल बाजा। रंगी चंगी मठ मन्दिर भया नेजा धाजा, मन्द मन्द हावा चल्यो मौसम पन ताजा। वसन्त पछिको निको शरदै ऋतु राजा, बासमती धानका चिउडा जौल्या धानका खाजा। दशैंका जमरा राखी आशिष दुर्गाको, निको नौली पकाई खान्या चलन हो पुर्खाको। नौरता उबास बसी पूजा आजा गरी, शुद्धपन पवित्र भाव के हुन्छ यसरी। भक्ति भन्ना ठुलो के छ यै दुनियाँभरि, भक्तिले खुलन्छ द्वार दर्शन गद्द हरि। जो भक्ति निस्वार्थ गद्दो उइ हो भक्त भण्ण, भाकल गरी पैँचो तिद्या स्वार्थी भणी जाण्ण। निर्दोष पशुकी बलि दिना भाकल गरी, तै भन्ना ठुलो पाप के छ हत्या हिंसा सरी। यो सृष्टि संसार उनै हरिले बसायो, कर्म अनुसारले कसै रुलायो हँसायो। उनराई जीवको हत्या उनैलाई चढायो, यो हाम्रो चलन भणी विकृति बढायो। केइ निको सद्बुद्धि जति मान्सनमा थियो, तामसी खानाले हो कि सबै भुलाइदियो। संस्कार सभ्यता धर्म सबै रीतिथिति, सबै थोक भाँडभैलो गर्यो मान्सैनले इति। मान्सैकिलाइ बन्याका हन् वेद पुराण जति, लोभले बिगाड्यो सबै मान्सनकी मति। वेद पुराण उल्था गरी आफ्नोइ भलो खोज्यो, धर्म कर्म बिगाडिबर उल्टोइ बाटो रोज्यो। दया माया हराइ गयो, दान दक्षिणा खायो, धर्म कर्म भणी हत्या गद्या चलन आयो। धर्मको विरोधी होइन इसो जन सोच्दिया, जीवजन्तु एकै हुन् सबै यो कुरा बुझ्दिया। काजबार रमाइलो गरी निक्करी मनाया, जे जसो छ रुखो सुखो घरैमा बनाया। सधैँभरि हाँसो खुसी अनारमा आइरौ, संस्कार संस्कृति सधैँ घर घर छाइरौ। भोको नाङ्गो कोइ जन हौ त्यौ तिहारका बेला, सबैकी आनन्द बनाऊ यो दशैंको मेला। सुख शान्ति समृद्धि सबै चलिरौ नामना, स्वस्थ रया मस्त भया योइ शुभकामना, स्वस्थ रया मस्त भया योइ शुभकामना। स्वस्थ रया मस्त भया योइ शुभकामना शीर्षकमी देउडा साहित्य रतन केशव मडैजीले लेखिराइथ्यो, युएई सात समुद्र पारी परदेश भूमि बठे। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई यो शुभकामना रूपी रचना कोसेलीकीलाई।
डेउडा साहित्य रतन केशव मडैजीले सात समुद्र पारीबठे आफ्ना घर परिवारलाई आफ्नै आवाज डाकोमी केही सम्झिरहेछ।
सम्पूर्ण देश विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत दशैंलाई काजबार मान्ने जतिलै छन् सबैलाई बडा दशैं 2078 को हार्दिक मंगलमय शुभकामना छ। जहाँ छौ, जै ठौर छौ, जसो अवस्थामा लै छौ, हाँसी खुसी रमाइबर दशैं मनाया भन्न चाहनौ। मेरा घर परिवार लगायत सबैलाई सम्झने रे यो रविबार भन्ने मौका दिने हुक्का चिलिम रेडियो महाकाली परिवारलाई यहीकी धन्यवाद छ। हुक्का चिलिम सुन्ने सबै श्रोतानका मौका पिलालाई विशेष धन्यवाद शुभकामना छ। घर परिवारबाट टाढा देश विदेश बसेलै काजबारका बेला थोक्काइ मनमा दुख लागेलै चित्त बुझाइबरे हाँसी खुसी काजबार मनाउँछ। रहर त सबैलाई हुन्छ, यही बेला मौजौसँगै बसिबर जे जसो भएलै खान पाएलै हुन्थ्यो भन्ने क्या दौँ, केही बाध्यता केही परिस्थितिले टाढा बस्नु पर्यो। जे जसो छ घरमा पकाइहाल्या खाइहाल्या खुसी भए रमाइरह्या भन्न चाहनौ। आटो ढुटो जे जसो छ निकोइ माणी बर खाया, फाटो मैलो भया पन धोइ पखाली बर लाया। जति छौ कपिला सँगै हाँसी खुसी भइरया, काजबार भणे परभातै भट्टीतिर जन गया। कोही जन खेल्या जुवा तास बडा दशैं आयो भणी, कोही जन गर्या धेका सिकी उइले इसो खायो भणी। जन गर्या फुरवासी जेदा कर्जा गाडी बरसाउको, जन गर्या बदनाम आफ्नो कुल खानदान घर बाउको। स्वास्थ्यको ख्याल राखी आफ्नो पचाइ सक्दै मात्र खाया, स्वास्थ्यको ख्याल राखी आफ्नो पचाइ सक्दो मात्रै खाया। निको गट्टो के खानु हो यति कुरा आफै राया, निको गट्टो के खानु हो यति कुरा आफै राया। ल हजुर, अहिलेलाई बिदा माग्दौँ। सबैलाई हुक्का चिलिम परिवार लगायत सबै सुन्ने दर्शक श्रोता सबैलाई धेरै धेरै शुभकामना, धेरै धेरै धन्यवाद। ल हजुर, बाई।
अब आजि रचना कोसेलीतिर लाग्दाउ। डेउडा साहित्य रतन उत्तम बहादुर बमजीको एक रचना छ। बडा दशैं 78 को छ शुभकामना शीर्षकमी सुडाभुडा कञ्चनपुर बठे लेखिराइछ। 2 वर्षका चाडा पर्व निसुरा होइन स्या, 78का दशैं तिहार रेटी घुमी आइग्या। सुदूरको एक नम्बर हाम्रो त्यार गोरा, खेल तमाम केही नभयो कोरोनाका नेउरा। दोस्रो नम्बर ओल्के त्यार देउता घर्याउनाकी, खेल तमासा केही नभयो बाजा बजाउनाकी। तेस्रो नम्बर हरितालिका पति नारी धर्म, नाच गाना केही नभया रीति जगाउनसम्म। पितृभक्ति पितृपर्व आया 16 सराद, नाइ आया न्यौतालु लगै भोजन ग्यो बर्बाद। देशव्यापी बडा दशैं नवदुर्गा पर्व, दशैंभरि हर्ष उल्लास देशवासीको गर्व। देउतानका खाँतकी लेखा जन्मी माता दुर्गा, 9 दिनसम्म लडी गइन दानव हाल्यो सुर्का। दानवको सखाप पाडी विजया भई देवी, यसैले यो पर्व भयो भगवतीको छवि। बेला बेला दानवले देउतानलाई दुख दिया, बेला बेला रक्षा गद्दाइ देवी प्रकट भया। भैंसी पुत्र महिषासुर राक्षस निशुम्भ, रक्तबीज धूम्रलोचन चण्डमुण्ड शम्भु। राक्षस वीर सबै मारी राक्षस कुलको नाश, देवीनका करुणाले देउतानको बास। 9 दिनसम्म लडाइँ अर्‍यो नौरूपा भगवती, नवदुर्गा इजाको देन देवगणकी गति। असौज सुकुली पक्ष दशमी थी तिथि, राक्षसको कुलनाश हुने यो हो अन्तिम मिति। इसैले आजसम्म भन्ना विजया दशमी, विजयकी ध्वनि गाउनौ आजसम्म हम पनि। इसै दिन टीका लाउनौ बुढा सयानाको, टीका लाई आशिष माग्दौ दीर्घायु हुनाको। खानेपिने मेवा मिष्टान विजयकी ध्वनि, हर्ष उल्लास रंगमञ्च रात दिन हुने। आजा पूजा पशु बलि देवीका मन्दिर, सेवा भक्ति निकै लाग्दो पशु बलि अन्धेर। आफ्नै पाल्या राँगा बोका आफै ढोल्याउँदा छन्, आफू मार्ला भणिबर खुकुरी टल्काउँदा छन्। एकातिर भक्ति भान, एकातिर पाप, भगवती खुसी होलिन् भन्ने यिनको सोच। जैले जसो सोचे लगै भगवती हुन् माता, दुश्मनकी शत्रु हुन् निमुखाकी दाता। खाने पिने मेवा मिष्टान टीका फूलकी माला, माथामा जमरा पैरी भेटघाट अरुला। कोइ खेल्दा हिङलो पिङ, कोइ उडाउना चंगा, कोइ हिट्टा पोसाक लगाई, कोइ शराब खाइ नंगा। अष्टमी नवमी दशैं भगवतीका पर्व, पड्यादेखि पन्यौसम्म पूजा देउता सब। बिस्पतिमा सिन्डो लाउनु ओल्का प्रसाद गाबा, माता तीर्थ कुशे औँसी मुखेद्दो इजबाका। गोराका बिरुडा पैद्दु तीजमा हो दड, जैदिन आफनी हुन्छे देवी शरण पड। 16 दिन पितृपर्व दिनदिनै श्राद्ध, कोरोना बैरीले अद्दा मन खल्लो बर्बाद। 10 दिन देवीका पर्व हुन्थे झरफर, ऐलकी विजया दशैं कोरोनाकी डर। यैपालिकी बडा दशैं मनमनै मनायौं, संस्कृति कायमै राख्यौं, रीतिथिति जगायौं। हर्ष उल्लास केइ नभयो जगायौं भावना, बडा दशैं 78को सबलाई शुभकामना, बडा दशैं 78को सबलाई शुभकामना। बडा दशैं 78को छ शुभकामना शीर्षकको रचना थ्यो देउडा साहित्य रतन उत्तम बहादुर बमजीको, सुडाभुडा कञ्चनपुर अच्याल माल बसाहन, पुर्चुणी बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन उत्तम बहादुर बमजीलाई यो रचना कोसेलीकीलाई। हरेक त्यार त्योहार आफ्नो जिम्मेवारी निभाउनाहन्, ठ्याक्कै एक वर्षमी फर्कीबर आउनाहन्। 2078 सालको दशैंकीलाई हमले एक वर्ष कुर्थ्या, एक वर्ष बठे हेद्दा हेद्दा आजको दिन हमले हात पाड्या। त आजको दिन हमले ठुला बडा बठे टिको थापबर आशीर्वाद लिना लिनाइ सकियाको पत्ताइ नभयो। हुना हुना रात लगै पडिगै, सिन्ने बेला लगै होइगै। घरमी आएका आउना पाउना इष्टमित्र, दिदी बहिनीन, दाइ भाइ, परदेशिएका जति लगै मित्र थ्या, तन लगै आज घर फर्केका। घरमी एक अलगै प्रकारको माहौल, अलगै प्रकारको खुसियाली छाइरन्छे। तर माइत आएका चेलीबेटीनलाई घर जाइया आजि थोक्का एक फेर मनमी खल्लो हुन्छ। जि भए लगै आजको दिन सुखमय बित्यो हुनो हो, खुसीका साथ आजको दिन बित्यो हुनो हो। आजको दिनको जो खुसी थ्यो, तसै खुसी तमरा अनारमी, तमरा मुखमी, तमरा घर परिवारमी 365 दिन रहिरौ। हमरो शुभकामना छ यपालिका दशैं पर्वको। अब दुत्याको आसरो छ, दुत्याकीलाई हम कुरिरैछौँ। दुत्याका बेला इसो अर्ला, दुत्याकी बेला उसो अर्ला, याँ जाउँला, वाँ जाउँला, परदेशी मित्र अब दशैंमी छुट्टी मिलिन त दुत्याकीलाई घर जाउँला भणी सोच्या हुन्ना। तसरी है कोइ चेलीबेटिन आफ्ना माइत जान पाएन हुनो हो, के कारणले छुट्या हुनो हो, अथवा समय मेसो नमिलबर यपालि दशैंमी घर जान नपाया हुना हुन्, त उन दुत्याकीलाई जाउँलो भणबर सोचिरहे हुना हुन्। जैका लगै जि लगै सोच छन् सबै पुरा हुन्। हमरो बिन्ती छ भगवानसँग कि सबैको सोच पुरा होइजाऊ। जै जैका घरमी आजका दिन त्योहारको दिन थिएन, त्योहारकी रौनक थिएन, उनरा आउना दिनका चाडपर्व घरमी मजासँग मनाउने अवसर जुटाऊ, भगवानसँग बिन्ती प्रार्थना छ। आजको कार्यक्रम यत्तिकै अद्दाउ। भोल 8:05 मी आजि भेट्ला अर्कै प्रसंगमी। नमस्कार।